के कसरी त भनेर मैले तपाईँलाई सोध्छु कि सोध्दिनँ त?
सोध्नुहुन्छ।
होइन, सोध्छु नि त। त्यो उत्तर लिएर आउनु पऱ्यो नि त कारवाही गर्नलाई, होइन? उहाँले कहाँ, सुन्नु न, उहाँले कहाँ देख्नुभयो, कसरी देख्नुभयो, होइन, त्यहाँदेखि सुरु हुन्छ होला नि त, होइन?
अब फेरि
अनि तपाईँको चाहिँ नि एक हातले बाइक कुदाएको तपाईँको चाहिँ नि कहाँ देख्नुभयो, कति बजी देख्नुभयो, कसरी देख्नुभयो, होइन, यी कुराहरूदेखि उठाउनुहुन्छ कुरा त। अनि अर्को कुरा चाहिँ अब एक हातले बाइक कुदाउने भनेको चाहिँ तपाईँको दण्डनीय कसुर रहेछ भनेर चाहिँ पुष्टि गरेर दिनु पऱ्यो मलाई। फेरि कानुन ठेलीमा मुखले होइन, त्यहाँ त देखाउनु पऱ्यो मलाई त, नियमले देखाउनु, धारा दफा देखाउनु पऱ्यो। त्यसै त मान्दिनँ म त, म आफै कानुन बनाउने मान्छे हो, होइन? तपाईँले कारवाही गर्छ भनेर आएर सुन्नु न, सुन्नु ए बाबा सुन्नु न, त्यहाँनिर चाहिँ गलत भएको रहेछ भने मैले भने त मैले कहाँनिर कति बजी कुन प्रसङ्गमा भन्ने मुचुल्का सहितको, होइन, कुन धारा दफा कहाँनिर चाहिँ मैले काटेको रहेछु त्यो नियम भन्ने सहितको आउनु पर्यो नि।
अनि कानुन बनाउने मान्छे भनेर चाहिँ जे पनि बनाउन त मिलेन नि, जे पनि गर्न मिल्यो र।
त्यतिकै हावामा आएर हुन्छ हुँदैन त्यो चाहिँ, है।
अब अहिले
अनि अर्को त्यो कुरा हो, भन्नु न।
यतिखेर अब हर्क साम्पाङको लाइसेन्स नै रहेनछ। लाइसेन्स बिना 10 वर्ष यता हर्क साम्पाङले बाइक कुदाउँदै हिँडेको रहेछ भनेर अहिले प्रश्न उठेको छ।
अब यो लाइसेन्सको बारेमा, यो लाइसेन्सको सुन्नु न, यो लाइसेन्स सुन्नु न, यो लाइसेन्सको बारेमा मेरो अलिकति फरक धारणा छ।
वास्तविकता के हो? तपाईँको लाइसेन्स छैन, लाइसेन्स रिन्यू गर्नु भएको छैन तपाईँले?
लाइसेन्स भनेको सर्टिफिकेट हो, होइन? तपाईँको पनि सर्टिफिकेट छ नि, एकाडेमिक छैन?
छ।
त्यो सर्टिफिकेटलाई रिन्यू गरिरहनुपर्छ र?
फेरि विधि बनाउने ठाउँमा तपाईँ हुनुहुन्छ।
सुन्नु न, त्यो सबै गलत कुराहरू छ। कुरा बुझ्नुभयो नि? लाइसेन्स भनेको तपाईँको सर्टिफिकेट हो। तपाईँ अब विभिन्न लेभलमा तपाईँ पढ्दै जानुहुन्छ, त्यो सर्टिफिकेटलाई तपाईँले फेरि रिन्यू गरिरहनुपर्छ? पर्छ कि पर्दैन?
कानुन बनाइदिनुहोस् न त, त्यसो भए कानुन बनाइदिनुहोस् न, गर्न नपर्ने भनेर।
त्यो त गलत छ, गलत छ। र अर्को कुरा के छ भने, कुरा उठाउँछु म यो विषयमा, होइन, यो विषयमा म कुरा उठाउँछु।
तपाईँ त्यही ठाउँमा हुनुहुन्छ। तर अहिले भइरहेको नियम त मान्नु पर्यो होला नि, हेर्नुहोस् न।
लुट्नका लागि सुन्नु न, लुट्नका लागि हरेक कुरा लुट्नका लागि जनतालाई तपाईँको छैन के अरे एक्स्ट्रा तपाईँको छैन करको भार तिराउनका लागि सरकारले एक खालको छैन जुन लामो समयदेखि पोलिसी बनाएको छ, ती पोलिसीहरू पनि गलत छन् के। लाइसेन्स भन्ने त सर्टिफिकेट हो, तपाईँको एकाडेमिक सर्टिफिकेट जस्तो हो, त्यसलाई किन रिन्यू गरिरहनु पर्ने? तपाईँले एकचोटि तपाईँको छैन गाडी कुदाउन जान्नुहुन्छ हुन्न भने त तपाईँलाई पुरै तपाईँको छैन के अरे परीक्षण गरेर परीक्षा लिएर तपाईँलाई सर्टिफिकेट दिइसकेपछि, होइन, त्यो सर्टिफिकेटलाई रिन्यू गरी तपाईँले तपाईँको छैन एकाडेमिक सर्टिफिकेटलाई रिन्यू गरिरहनुपर्छ?
पर्दैन।
अनि त्यो त्रुटि छ, त्रुटि छ, यो त्रुटि छ यो, होइन?
तर अहिलेसम्म भएको नियमलाई त मान्नु पर्यो नि मान्यज्यू। त्रुटि छ भने पहिला आवाज उठाउनुहोस्, नियम बनाउनुहोस्, सुरुमा त मान्नु पर्यो नि नियम।
र अर्को कुरा के छ भने सुन्नु न, अर्को कुरा सुन्नु न, भन्दैछु त म त, we are on the course. अर्को कुरा चाहिँ अब जस्तै लाइसेन्सको कुरा छ, लाइसेन्सको कुरामा झोलझाल धेरै छ, होइन? होइन, टेस्ट दिनु गयो, एउटा कागज दिएर चाहिँ कति वर्षसम्म राखिरहेछ, कहिले दियो त, खोइ रिन्यू तपाईँको चाहिँ नि होइन गर्न जाँदाखेरिको अवस्था, होइन, त्यो रिन्यू गरेर चाहिँ नि पाउनुपर्ने लाइसेन्सको अवस्था खोइ, त्यो व्यवस्था छ भन्नु त? त्यो ठाउँमा चाहिँ नि हामीले चाहिँ सुधार ल्याउनुपर्छ एउटा कुरा। र जहाँसम्म मेरो लाइसेन्सको कुरा तपाईँहरूले गर्नुभएको छ, मेरो लाइसेन्स कसले देखायो हो, मेरो लाइसेन्स रिन्यू गरेको छ छैन भन्ने कुरा
यातायात कार्यालयबाट पुष्टि भइसक्यो भन्ने आइसक्यो समाचार।
यस्तो छ, कसले गरेको त? त्यो पुष्टि गर्ने र रिन्यू गरिदियोस् न त, मलाई चाहिएन, त्यो पुष्टि गर्ने मान्छेले रिन्यू गरिदियोस्, तपाईँले गरिदिँदा पनि हुन्छ, जानु फाइन्ड आउट गर्नु पहिला, होइन? नहुने नहुने कुराको पछाडि, नहुने नहुने कुराको पछाडि लागेर हुन्छ, होइन?
भनेको तपाईँको लाइसेन्स रिन्यू छ, रिन्यू छ लाइसेन्स।
त्यो चिज हो।
तपाईँको मुखबाट सुन्न चाहन्छौँ, तपाईँको लाइसेन्स रिन्यू छ कि छैन ठ्याक्कै भनिदिनुहोस् न।
सुन्नु न, मैले भने त तपाईँलाई, मैले भने कसले पत्ता लगाएको हो, होइन, हर्क साम्पाङको लाइसेन्स छ कि छैन, होइन, हर्क साम्पाङको लाइसेन्स छ कि छैन र लाइसेन्स कुन कुन क्याटेगोरीको छ, ए को छ, बी को छ, हुन्छ नि त्यहाँ त ABCD कुन क्याटेगोरीको छ र त्यो कहिले निकालेको रहेछ।
हो हो हो।
अब तपाईँले भन्नुभयो लाइसेन्स फेल भयो भनेर, होइन, कहिले फेल भएको रहेछ, होइन है।
रिन्यू नगरेर चाहिँ फेल भएको
अब सुन्नु न, फेल भयो भन्नुभयो नि तपाईँले,
त पार्टी सभापतिको हैसियतले तपाईँ पनि पार्टी सभापति, रवि लामिछाने पनि पार्टी सभापति, त्यो हिसाबले पनि रवि लामिछानेले दिएको निम्तोमा तपाईँ किन नजाने?
रविजीले त्यही त, रविजीले र त्यही त पार्टीको आधिकारिक धारणा थाहा भएन नि त सिमानाको बारेमा, होइन? उहाँकै पार्टी सदस्य अहिलेको प्रधानमन्त्री बालेन्द्र शाहले दिएको अभिव्यक्तिप्रति उहाँको पार्टीको आधिकारिक धारणा के छ लिखतमा, होइन, त्यो सार्वजनिक भए यो पार्टीले सिमानाको बारेमा यस्तो अवधारणा राखेको रहेछ, यो उद्देश्य रहेछ भन्ने हिसाबले हामी प्रष्ट रूपमा बुझ्थ्यौँ। त्यो बुझिसकेपछि उहाँको अधिवेशनमा जाने कार्यक्रम
तपाईँलाई बोलाएको निम्तोमा गएर तपाईँले त्यही मञ्चबाट रवि लामिछाने र वालेन शाहलाई सँगै राखेर प्रश्न गर्न पनि त सक्नुहुन्छ नि पार्टीको मञ्चबाट।
होइन, त्यो
त्यो मञ्चबाट गरेको प्रश्न जवाफ दिन उहाँहरू बाध्य हुनुहुन्छ।
होइन, त्यो हिसाबबाट त्यो सुन्नु न, त्यो हिसाबबाट म जाँदिनँ होइन, त्यो हिसाबबाट म जाँदिनँ।
त्यो तपाईँले मौका गुमाउनु भयो नि।
किनभनेदेखि तपाईँको अब धेरै तपाईँ बुझ्नुहुन्छ ती कुराहरू होइन, ती कुराहरू बुझ्नुहुन्छ, त्यो चिज छ।
त्यस कारणले तपाईँ जानुहुन्न।
हो, उहाँ राष्ट्रियताको बारेमा राजसभाको धारणा स्पष्ट छैन क्या होइन। सीमाको बारेमा के छ, अब यो आर्थिक नीतिकै बारेमा पनि के छ भन्ने पनि धारणा त्यति छैन।
अहिले सीमाको विषयमा तपाईँले धेरै खरो थरो साथले उठाइराख्नु भएको छ। सीमाको विषयमा,
त्यो त सबभन्दा ठुलो विषय हो नि।
त अहिले परराष्ट्र मन्त्रीले दौडधुप गरिराख्नु भएको छ त, भारत गएर आउनुभयो, चीन पनि गएर फर्किसक्नु भएको छ परराष्ट्र मन्त्री।
यस्तो छ प्रधान, यस्तो छ, होइन, यस्तो छ, यस्तो छ।
उहाँले एक किसिमले मिलाएर आउनु भएको छ कुरा उता पनि उता पनि।
जस्तै अब मैले एउटा गल्ती गरेँ, मैले गल्ती बोलेँ, अनि त्यो चाहिँ मेरो लेभलबाट सच्याइनुपर्छ। मैले मेरो महासचिवलाई यसो भनिदिनु है भन्ने हिसाबले अथवा महासचिवले सच्याएर हुँदैन